फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
बोल्दै बोल्दैन त। यता पछाडि के छ सोल्टी राजाहरू? हजुर, छोरा त बिजी छ, आमा बियरमा बिजी, छोरा गेममा बिजी रहेछ। ठिक छ, बाउ फेरि कता? हजुर, बाउलाई सम्हाल्नु नि फेरि चिनी केटीहरूले लान्छ र खाला हो कि होइन भन्नु त? तपाईँ र म दुईजना सिङ्गल डान्स गर्नुपर्छ घर। अनि रमाइलो भएछ कि छैन? कसको नानी हो देखिन्छ भन्ने एकातिर फेरि अनि यो कार्यक्रममा फेरि पनि सम्झिनु भएकोमा म फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि चाहिँ सोलु मास्के कता जानुभयो हाम्रो सिस्टर? हेलो सोलु सिस, कम here एकचोटि। नानी टेकिन्छ होला भनेर ऐ पछाडि लानुहुन्छ। आउनु न आउनु, एकचोटि हाम्रो सोलुजीको लागि नि जोरदार ताली बजाइदिनु त। मान्छे आफैमा ब्युटिफुल। How are you Solu sis? बोल्नु भनेको डान्स गर्नु बोलाएको र how are you भन्दा I am fine भन्नुपर्छ कि पर्दैन? इङ्ग्लिस नजान्ने रहेछ हङकङकी। How are you भन्दा के भन्नुभएको? How are you भनेको त how are you भन्दाखेरि त I am fine and you भन्नु। आमा कहाँ जानुभयो? के भएको आमा? अर्कै बाउ पो खोज्दैछ कि क्या? ल नानी देख्नु पर्दैन। हामीले 25-30 वटा नानी जन्माएर हुर्काइ पनि यस्तो थिएन हौ। आमा फेरि आमाको भनेको के गर्नुहुन्छ? कति क्युट नानी, हजुरको आफ्नै हो? ए क्युट, सो क्युट बेबी। पर्दैन है, जाऊ नानी, पर्दैन थियो। हजुरहरूले त मलाई बिताउनु भयो। Thank you so much, respect. एउटा यस्तो छ नि, यहाँ राखे ल आमा, दिनुभयो, पर्दैन थियो। अनि हाम्रो सोलुजी गइसक्नु भएको थियो, गइसक्नु भयो, ल जानुभयो मिलाइलाई। अब के गरौँ, नाचौँ कि फेरि कहिले बोल फेरि नाचौँ? अब चाहिँ सबैजनाले नाच्ने इच्छा गर्नुभएको छ, म पनि यहाँ आउँछु अनि सबैजना नाच्नुपर्छ, हुन्छ? खाएको त पचाउन पर्यो नि। भरै लगाइदिँदा नि हुन्छ हौ सोल्टिनी, यो त खाँदा लगाइदिनु भन्दा नि देरेस देखाउन आए जस्तै भयो। Thank everybody yaar. Oh my God, I'm so irritating right now. एकचोटि I love you भन्नु न राजा।
I love you.
Sorry, I have boyfriend. I love you भने हङकङमा पनि मेरो सिन्दुर पोते होला जस्तो छ। ह्यान्डसम ह्यान्डसम गाइसहरू त यता रहेछ, जिम सिक्स प्याक भएको त होइन, एकजनाको त भुँडी बाहिर निस्किरहेको छ त। के हो मान्छे जोर्डन बसेर ऊ भुँडी त युङलुङ पुगिसकेको छ राजा, तर मान्छे ह्यान्डसम रहेछ है। I love you Solti. उता पछाडि नि आउन मन थियो, पहिला एकचोटि स्टेजमा पुगेर आउँछु, हुन्छ? Oh my God, what a lovely people. धन्यवाद। उहाँ चाहिँ को फेरि नेतिनी जस्तो साडी लगाएर यता आउनु त। आज हजुर चाहिँ कार्यक्रम सञ्चालिका, कति राम्री कार्यक्रम पनि सञ्चालन गर्नु, उहाँको लागि एकचोटि जोरदार ताली ताली बजाउनु न हौ, के साह्रो हो? होइन, ताली बजाउनु पनि के हङकङको आइडी उर्ला झै गर्छ त। होइन, रमाइलो ताली त बजाउनु पर्यो कि होइन? कति राम्री राम्रीहरू आउनु भएको रहेछ ल। म जतिको राम्री चाहिँ हुनुहुन्न, नखै नगरे हुन्छ। कति राम्रीहरू भनेको गर्न थाल्यो। तरुनीको जात मस्किन त पर्यो हो कि होइन? कहाँ गयो नेतिनी जस्तो? सन्चै हुनुहुन्छ sister? Come here. Oh my God, who is beautiful? Of course, definitely I'm beautiful. I'm not only beautiful, hot and sexy. Oh my God. उताबाट केटाहरूले रियाल च्याउँदैछन्। होस गरौँ है, फुलेन्देको बाउ पनि यतै पो हुन सक्छ। अहिले फेरि मेरो करङ बन्ला। अनि मान्छे त धेरै नै हुनुहुन्छ जस्तो छ, यो मैले अलिकति चस्माले नदेखेको हो। I want to remove this glass, okay?
फेरि यो चस्मा फेरि एकदमै महँगो हो कि एकदम। यो चस्मा कुन ब्रान्डको do you know? Gucci, yeah of course गुच्चीको हङकङ dollar त 78,000को हो। तै पनि खोल्नै पर्यो। ए हजुर, चोर छ माथि अहिले। कसको नानी हो? सिधै यता भित्र आउँछन् यहाँ। ओ my God, तर्सेँ म त। ओहो, चस्मा खोल्दा त हेलो सिस्टर, हेलो, देखिएको छु कि छैन? पछाडिबाट त आवाज मात्र ल, मेरो जिरो फिगर त देखिएन होला। Anyway, I will come there also, no problem. ओहो, फेरि यता हेर्नु, ब्लू ओसियनको साबुन मेरै लागि आज राजा जस्तो सजिनु भएको छ सर। अब भरे तपाईँ मेरो यस्तो हुन्छ है। ओके सिस्टर, पक्रिन्छ, लाउनु त एकचोटि। ओ my God, खासै राम्रै देखिएन। मैले लाउँदा ऐश्वर्या राय जस्तै देखा त, उहाँ लाउँदा ठ्याक्कै गङ्गादा जस्तो। चस्मा ब्रान्डको भएर मात्रै नहुने रहेछ, ब्युटिफुल हुन जरुरी छ भन्ने यहाँबाट प्रुफ भयो, हो कि होइन? हो भने हो भनौँ, होइन भने इङ्ग्लिसमै नभनौँ। तर चस्मा एकदमै राम्रो, हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, हो कि होइन? अब अलिकति कम्फर्टेबल भएर चाहिँ के खोजेको भाइ, खसी पार्छ होला यो क्यामेराम्यानले। मेरो भुलपुमा अहिले पनि आउनु भएको रहेछ। अब चाहिँ मैले झोला पनि राख्नु पर्यो हुन्छ। ए झोला ठ्याक्कै बोक्दा त केटाहरूले अँगालो मारेर फिल हुँदो रहेछ के। ओहो ल उठ घसी गाज्यो, काम छैन, सारी लाएर फक्फक्क उभ्यो। ल अनि सबैलाई अब चाहिँ मैले त ढोक्नै बिर्सेछु, सबैलाई सेवा सेवा र जजले पा झोक्ले तासिदेले फ्याकफुल्ल राम राम नमस्ते जय मसी, सबैजना सन्चै हुनुहुन्छ? पछाडि त बोल्नुहुन्न, अघि झ्याप भइसक्नुभयो कि क्या हो? अहिले चाइनिज को कराउने आज म ल के हो यो को खोटाङ्गे कति हल्ला गरेको, आज म खोटाङ्गेलाई खसी पार्छु त। भित्रबाट भइ भित्र बसेर म बोल्दैछु, हल्ला गरेको छ, हल्ला गरेको छ। What is this? Oh my, धेर कराउनु हुन्न त हो कि होइन नानी? ओहो, अनि सबैलाई चाइनिज न्यु इयरको शुभकामना। सेम टु you त भन्नु नि हौ। मान्छे मात्र ह्यान्डसम ब्युटिफुल भएर के गर्नु, यति राम्रो कार्यक्रममा छ, इन्टरटेनमेन्ट त गर्नु पर्यो नि। करिमा सोल्टिनी। ओ my God, अनि मेरो फिगर कस्तो छ? मेरो फिगर त ठ्याक्कै अवार्डमा दिने ऊ जस्तो छ होइन? पछाडिबाट चाहिँ नखिचौँ न कान्छ, अगाडिबाट। अनि न्यु इयर कस्तो भइरहेको छ त? कार्यक्रमको दिन पनि हुप्प फुलिनु, भोलिदेखि यस्तो काम गर्दा थाहा पाउला। भोलिदेखि त छुट्टी पनि सकिन्छ होला, हो कि होइन? अनि फुलन्देको आमालाई भेट्दा कस्तो लागेको छ ब्युटिफुलहरू? दामी। Oh my God, what a lovely people. Anyway, आज यसरी तपाईँहरूसँग बोलिरहँदा कुरा गरिरहँदाखेरि धेरै धेरै धन्यवाद हाम्रो एसटिएस प्रेजेन्टलाई। अनि एसटिएस प्रेजेन्टको हाम्रो सर, हाम्रो सागर सर कहाँ छ? Hello Sagar Gurung Kaji, where are you coming here on the stage? Oh my God, hello sir, how are you?
बाटो खर्च सकिएर मलाई बोलाएको हो र?
कुन सा दिने हो र मसँग मागेको खैनी खानालाई त अघि?
आज हिँड न, म दिइहाल्छु नि म।
केटाको नियत खराब छ, मान्छेको अगाडि चुम्मा खानु आउँछ। एकान्तमा भेट्यो भने यो केटोले के गर्छ? I am so scaring right now, but my supporters are here, I am safe. अनि सागर सर कस्तो लागिरहेको छ हाम्रो आजको?
मलाई त फुलन्देको आमा भेटेर अझै लिएर जाउँ जस्तो लागिरहेछ। जाउँ हो त आज मसँग।
मेरो त एक्सप्रेसन उहाँलाई चाहिँ ऊ पिलो आए जस्तो छ, यस्तो पिलो कि त ऊ प्यारिस चाहिँ हुनसक्छ।
यो पिलो होइन, तिमीलाई देखेर पुरा मनै हिउँ जस्तो पग्लेर गइगएको के। मेरो पनि जिरो फिगर छ
त्यसो नगर्नु, बेल्ट पनि लगाएको छैन जस्तो छ, प्यान्ट खस्यो भने तपाईँको पिलो गिलो यहीँ सबै देखिन्छ, हो कि होइन? हुनु त सबै पक्रिने यस्ता सागर त मैले कति पक्लाइए पक्लाइ। सागर सरको लागि एउटा गीत गाउँ नगर्नु न, what is this?
त्यही भएर मलाई यो केटीहरूको भरै लाग्दैन के।
लाग्दैन, पाँच छजना भिरेर हिँडेपछि कसको भर लाग्छ, हो कि होइन? बिग्रेको के त ला ए छिप्पिएको रहेछ झन्डै।
ढाडे मुस्काइदियो क्या।
के त नराम्रो लाग्ने यस्तो हानेको त मेरो त हो फोकाइ उठ्यो। Anyway, thank you so much sir.
आफू चाहिँ आधी किलो पाउडर धसेर तरुनी जस्तो लाग्छ, हाँस सम्झे त मलाई नि पुरै काँडाले घोचेको जस्तो पो लागिरहेको छ त। मलाई पो छिपेको भन्छ।
आधी केजीको कुरा नगर्नु, 1 केजी दल्नेहरूलाई हेर्नु हो कि नै भन्नु त?
अहिले रमाउँदै गएर भरे चाहिँ सुटुक्कै जानुपर्छ है।
माइक समाएको नि उसले यतै झ्याप्पै समाउँछ, के त चालु रहेछ।
केटा मान्छेको जातै जमदार हो त, के गर्नु हो?
ओहो, जुङ्गा पनि कति छिपेको। Okay, nice to meet you. के त अलिकति मात्रै बोलौँ न भनेको, केटो त मुख थुन्ने त अरू ठाउँबाटै बोल्ला जस्तो।
मलाई राम्री केटी देखेपछि छोड्नै मन लाग्दैन, म के गरौँ त?
अरे
फेरि खोटाङ्गे गरेर आयो के, उसलाई रिस लाग्यो जस्तो ल।
म उहाँलाई त खोटाङ्गेले त उहिले मैले ब्रेकअप दिइसकेको, त्यही भएर केटो चिच्याएको छ।
राम्रो राम्रो तरुनीहरूलाई बोलाएर नाच्दै गर, भरे सुटुक्क मसँग जानुपर्छ है।
Okay, thank you so much. अनि एकचोटि सागर सरको लागि चाहिँ म के भन्न चाहन्छु भने, अघि जिन्सको ज्याकेट लाउँदा सलमान खान जस्तो देखिएको थियो, अहिले हेर्नु त।
खान जस्तो देखिएको छ यसले।
त्यसो नभन्नु न, अरूले थाहा पाउँछन्। अहिले शाहरुख खान जस्तो देखिएको छ, हो कि होइन? उता सागर जस्तो, फेरि म यहाँ काजल जस्तो।
जोडीको फोटो खिच्छौँ न त, भोलि कतै हिट भइहाल्छ कि।
जोडीको म त यो फेसबुक नलाउने मान्छेले लाज पर्छ, कस्तो मान्छेसँग फोटो खिच्छ भन्छ कि। एनिवे, एकचोटि सागर सरको लागि जोरदार ताली बजाइदिनु न, उहाँले गर्दाखेरि आज यहाँ आउन पाइयो होइन। आज रमाइलो भएछ कि छैन? हेर्नु है, जिन्दगीमा एक दिन त मरिगइन्छ, नरमाइलो भयो भने जिन्दगीमा रमाइलो भनेको आफैले गर्ने, you have to self enjoy. Okay, English जान्दैनन् होला कि? ओके,
म त फेरि आएँ, बाटो खर्च दिनै बिर्सेछु त। सुटुक्क उता देऊ न कुनामा हिँड के।
बाटो खर्च नि कुनामा दिन्छन्।
कति चाहिँ
As your wish, you have to give me all dollar.
All dollar, all dollar भने कति?
All dollar.
ए अरूलाई नसुनाऊ क्या, म सुटुक्कै दिन्छु।
20 रुपियाँ दिनलाई पनि किन यत्रो हम्मे?
अरूले देख्छ,
Thank you so much.
अरूलाई नदेखाऊ है।
मान्छेलाई फिर्ता माग्छ मसँग। Thank you so much Sagar sir. एकचोटि धेरै उहाँको लागि एकदमै म भित्रै मनबाट सम्मान गर्न चाहन्छु। रमाइलो भएको छ कि छैन? एकदमै म भित्रबाट पनि एकदमै रमाइलो इन्टरटेनमेन्ट लिइरहेको थिएँ। हाम्रो प्रबल सरले कति राम्रो नाच्नुभयो, अनि त्यसै गरी राहुल सर, हाम्रो पूजा बहिनीले एकदमै डान्स दिनुभयो नि होइन? अब मेरो पनि डान्स हेर्नुहुन्छ? खासै राम्रो नाच्न त जान्दिनँ म, यसो यसो कम्मर हल्लाउने मात्रै हो। डान्स हेर्नुहुन्छ? ओके, अनि हाम्रो प्रबल सरलाई एकचोटि बोलाउन चाहन्छु। यो हाम्रो ब्लुटुथ कनेक्ट गरेर चाहिँ I want to dance for you everyone. नरिसाउनु ल, यो फुलन्देको आमा कति हल्ला गरेको नभनिदिन्छु ल, म डान्स गर्छु नि, हुन्छ? हुन्छ भन्न नि सक्नु भएको छैन, लिपस्टिक बिग्रिन्छ भनेर। Thank you so much. म भरे डान्स गरे पछाडि राहुल सर, ए हाम्रो प्रबल सर कहाँ जानुभयो? ब्लुटुथ कनेक्ट म आउँछु के राजा? यी त्यसरी आत्तिएको। डान्स गर्ने हो है, गीत रेडी हुन्छ। मालिङ्ग काटिनीलाई बिनायो बाजा, मालिङ्ग काटिनीलाई बिनायो बाजा, करदैले कापेर एनी हजुर करदै। Thank you so much. I love you too. Excuse me, can you hold this mic? I want to remove my shoes.
Why not? Sure.
गीत रेडी भएन?
हुँदैछ। देखेको छैन मैले, चिनेको छैन मैले, चोरियो दिल अहिले लन्डनी, मोहनी लगायो कि।
तपाईँ र म दुईजना सिङ्गल डान्स गर्नुपर्छ भयो। अनि रमाइलो भएछ कि छैन? कसको नानी हो देखिन्छ भन्ने एकातिर फेरि अनि।
फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि चाहिँ सोलु मास्के कता जानुभयो हाम्रो सिस्टर? हेलो सोलु सिस, कम here एकचोटि नानी टेकिन्छ होला भनेर ऐ पछाडि लानुहुन्छ। आउनु न आउनु, एकचोटि हाम्रो सोलुजीको लागि नि जोरदार ताली बजाइदिनु त। मान्छे आफैमा ब्युटिफुल। How are you Solu sis? बोल्नु भनेको डान्स गर्नु बोलाएको र how are you भन्दा I am fine भन्नुपर्छ कि पर्दैन? इङ्ग्लिस नजान्ने रहेछ हङकङ कि। How are you भन्दा के भन्नुभएको? How are you भनेको त how are you भन्दाखेरि त I am fine and you भन्नु। आमा कहाँ जानुभयो? के भएको आमा? अर्कै बाउ पो खोज्दैछ कि क्या? ल नानी देख्नु पर्दैन। हामीले 25-30 वटा नानी जन्माएर हुर्काइ पनि यस्तो थिएन हौ। आमा फेरि आमाको भनेको गर्नुहुन्छ। कति क्युट नानी, हजुरको आफ्नै हो? ए क्युट, सो क्युट बेबी। पर्दैन है, जाऊ न नि, पर्दैन थियो। हजुरहरूले त मलाई बिताउनु भयो। Thank you so much, respect. यस्तो एउटा यस्तो छ नि, ल राखे ल आमा, दिनुभयो, पर्दैन थियो। अनि हाम्रो सोलुजी गइसक्नु भएको थियो, गइसक्नु भयो, ल जानु भयो। मिलाइलाई अब के गरौँ, नाचौँ कि फेरि कहिले बोल फेरि नाचौँ? अब चाहिँ सबैजनाले नाच्ने इच्छा गर्नुभएको छ, म पनि यहाँ आउँछु अनि सबैजना नाच्नुपर्छ, हुन्छ? खाएको त पचाउन पर्यो नि। आ भरे लगाइदिँदा नि हुन्छ हौ सोल्टिनी, यो त खाँदा लगाइदिनु भन्दा नि ड्रेस देखाउन आए जस्तै भयो।